सिर्जनाले अनायासै हृदय छोइदिन्छ।
म अहिले पनि साहित्यमा मलाई गजलमा ल्याउने मान्छे चाहिँ कृष्णश्री राई नै हो जस्तो लाग्छ मलाई चाहिँ।
ओहो, हुन्छ, जाओस् सर।
गजल सुनाउँछु, म गाउँ सुनाउँछु एउटा।
ओहो, गाउँ नै आयो।
उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर, उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर।
अह ओहो, कस्तो मिठो लेख्नुहुन्छ सर, साँच्चै नै कस्तो मिठो लाग्यो। गाउँसँगको प्रेम जति पनि शब्दमा हामीले बयान गरौँ, वर्णन गरौँ भने पनि। आइजाऊ शून्यथली बोल्न तम्रा बोली, जहाँ शब्दहरूका भेलले भावना बगाउँछ र सिर्जनाले अनायासै हृदय छोइदिन्छ। नमस्कार, म सुनिता चौलागाई, हजुरहरूलाई शून्यथली पोडकास्टमा स्वागत छ। आजको बसाइमा हुनुहुन्छ गजल, मुक्तक, कविता तिनैवटा विधामा कलम चलाउँदै आइरहनु भएको साहित्यिक मन भुवन गाउँले। उहाँलाई चाहिँ स्वागत गरौँ। उहाँको संयुक्त गजल सङ्ग्रह अवेस्त प्रकाशित भइसकेको छ। भुवन सर, हजुरलाई स्वागत छ।
धन्यवाद। नमस्कार।
हजुरलाई सर्वप्रथम त हजुरलाई यो उपस्थितिको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब कुराकानीलाई नै अगाडि बढाउँ होला। हजुरले चाहिँ साहित्यिक यात्रा कहिलेबाट सुरु गर्नुभयो सर?
धन्यवाद। मैले साहित्यिक यात्रा चाहिँ अलिअलि सामान्यत पहिले पहिले विद्यालय जीवनमै लेखिन्थ्यो, तर त्यो चाहिँ लेखेका सबै कुरा साहित्य हुँदैनन् रहेछन्। पछिल्लो समय चाहिँ मैले +2 सकेपछि, 11-12 सकेपछि गजल सिक्दै सिक्दै अहिले यहाँसम्म आइरहेको छु। 11-12 पछि अलिक नियमितता छ मेरो गजल साहित्यमा।
ए, भनेपछि आजभोलि चाहिँ तपाईँ लेखन विधामै हुनुहुन्छ निरन्तर?
लगभग समय मिलेसम्म लेख्नमा उद्दत्त छु यतिखेर।
हजुर, भनेपछि हजुर लेखन विधामै रहिरहँदाखेरि हजुर र साहित्य बिचको सम्बन्ध कस्तो छ? यस्तो कि अब तपाईँले साहित्यलाई प्रेम गरिरहनु भएको छ कि अब साहित्यले चाहिँ हजुरलाई प्रेम गरिरहेछ कि हजुरले चाहिँ साहित्यलाई प्रेम गरिरहनु भएको छ, या दुवै एक अर्कालाई चाहिँ प्रेम गरिरहनु भएको छ दुवैले?
पछिल्लो समय चाहिँ मलाई आफैलाई लागेको पनि साहित्यमा केही समय दिएको छु र साहित्यले पनि मलाई केही दिएको छ। परिपूरक हुन् मेरो परिपूरक साहित्य र साहित्यको सकेको गर्न सक्ने परिपूरक म हुँ जस्तो लागिरहेछ।
अह, भनेपछि हजुरलाई यो लेखनमा चाहिँ कसरी प्रेरणा पाउनुभयो त लेख्नको लागि?
लेख्नको लागि मलाई गजल सिकाउने गुरु हुनुहुन्छ कृष्णश्री राई। म उहाँको लासहरूको मौनता गजल सङ्ग्रह त्यतिखेरको जमानामा चर्चामा थियो। त्यो गजल सङ्ग्रहमा चाहिँ गजलका कुरा, गजल कसरी लेख्ने, साहित्यमा चासो कसरी बढाउने भन्ने कुरा उहाँले 3-4 पेज लेख्नु भएको थियो। मैले त्यो गजल सङ्ग्रह पढेँ र गजलप्रतिको मोह मलाई त्यहाँदेखि बढ्दै आएको। म अहिले पनि साहित्यमा मलाई गजलमा ल्याउने मान्छे चाहिँ कृष्णश्री राई नै हो जस्तो लाग्छ मलाई चाहिँ।
ओहो, भनेपछि उहाँकै हात छ होइन?
हजुर, उहाँको अलिक बढी दिन्छ त्यो गजल। मलाई गजल के हो नथाहा पाउँदा पनि उहाँले मलाई धेरै साथ दिनुभएको छ। त्यो भएर मेरो साहित्यको प्रेरणा म उहाँलाई पहिलो प्रेरणा उहाँलाई मान्छु।
भनेपछि हजुरले जुन साहित्य विधामा कलम चलाइरहँदाखेरि सुरुमा चाहिँ हजुरले गजलबाटै सुरु गर्नुभयो?
म गद्य कविता लेख्थेँ अलिअलि सकेको। पछिल्लो समय गद्य कविता केही केही लेख्थेँ अनि गजलप्रतिको मोह बढेपछि अहिले गजल कविता लेख्छु, दुवै लेख्छु।
सुरुमा दुवै लेखिरहनु भएको छ। हजुरलाई याद छ हजुरको पहिलो रचना चाहिँ कुन थियो?
मैले त्यतिखेर चाहिँ कक्षा 8मा मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता थियो सिद्धिचरण श्रेष्ठज्यूको।
हजुर,
त्यो चाहिँ हुबहु कपी गरिएछ अहिले बुझ्दाखेरि त्यस्तो लाग्छ। मेरो प्यारो खोटाङ शीर्षकमा मैले लेखेको थिएँ, त्यो त्यति धेरै त याद छैन। तिम्रै सुन्दर हरियालीमा खोटाङका डाँडा पाखामा भन्दै मैले एउटा कविता लेखेको थिएँ। मेरो पहिलो सिर्जना मलाई त्यही हो जस्तो लाग्छ। त्योभन्दा अगाडि त्यति धेरै साहित्यमा चासो थिएन।
ए, पहिला सुरुमा चाहिँ त्यसो भए कविता नै रह्यो होइन हजुरको?
हजुर, कविता। हजुर,
कविता लेख्नु भएपछि गजलमा सुरु गर्नुभयो कि?
मैले त्यस्तै एक दुईवटा कुनै कुनै कविता जस्ता टुक्काहरू रहेछन्, अहिले कविता होइन रहेछन् त्यो चाहिँ, कविता जस्ता टुक्काहरू लेख्दै लेख्दै पछिल्लो जब म 11-12 पढ्दै गर्दा लासहरूको मौनता निक्ल्यो, त्यसपछि त्यो चाहिँ मैले एक वर्ष जति नै त्यसलाई पढेँ। त्यसपछि चाहिँ मेरो गजलप्रतिको चासो बढ्यो, अलिक बढी गजल लेख्छु अनि कविता पनि लेख्छु।
हजुर, ए भनेपछि पहिलो रचना चाहिँ कहाँसम्म मिल्यो मिलेन होइन, त्यो चाहिँ पछि थाहा पाउनुभयो हजुरले?
पछि थाहा भयो। हजुर
अरूको रचना पढ्दै गर्दा थाहा पाउनुभयो कि कसरी थाहा पाउनुभयो?
हजुर, अरूको रचना पढ्दै गएपछि चाहिँ मैले लेखेका सबै कुरा साहित्य नहुने रहेछन् र मैले लेखेका कुरा चाहिँ एक खालको शब्द संरचना मात्रै रहेछ, साहित्यिक शब्द संरचना होइन रहेछ भन्ने लाग्यो।
नियममा हुँदो रहेछ भन्ने थाहा पाउनुभयो कि कस? ए हुन्छ, हजुरको एउटा रचना नै सुनाउँ न त पहिला, हजुरले जे सुनाउनुहुन्छ।
हुन्छ, म पहिले एउटा गजल सुनाउँछु।
ए हुन्छ, जाओस्।
हुन्छ, म गजल सुरु गर्छु। ऊ निष्ठुरीका लागि मन मारेर आएको छ, ऊ निष्ठुरीका लागि मन मारेर आएको छ, कसैलाई जिताउन आफू हारेर आएको छ।
हुन्छ, जाओस्।
ऊ निष्ठुरीका लागि मन मारेर आएको छ। तिमीले व्यवस्था गर्यौ भने पागल हुनेछौ, तिमीले व्यवस्था गर्यौ भने पागल हुनेछौ, तिम्रा लागि सबै सम्बन्ध बिगारेर आएको छ, कसैलाई जिताउन आफू हारेर आएको छ। हाँस्दै गएको मान्छे रुँदै किन फर्कियो होला, हाँस्दै गएको मान्छे रुँदै किन फर्कियो होला, कहिल्यै नरोएको मान्छे आँसु झारेर आएको छ, कसैलाई जिताउन आफू हारेर आएको छ। साथ छैन मायाको आश छैन कसैको के भो, साथ छैन मायाको आश छैन कसैको के भो, एक प्रेमी आफैलाई एक्लो पारेर आएको छ, कसैलाई जिताउन आफू हारेर आएको छ। आज जीवन जिउन चाहन्छ आफ्नै तरिकाले, आजदेखि जीवन जिउन चाहन्छ आफ्नै तरिकाले, तिम्रा यादहरू आँसुको समुद्र तारेर आएको छ, ऊ निष्ठुरीका लागि मन मारेर आएको छ, कसैलाई जिताउन आफू हारेर आएको छ।
कसैलाई जिताउन आफू हारेर आएको छ। कस्तो मार्मिक मन छुने यी शब्दहरू चाहिँ कसरी लेख्नुहुन्छ सर? कसरी आउँछ दिमागमा? कुन परिवेशमा कसरी लेख्नुभयो त यो गजल?
शब्द चाहिँ यो चाहिँ परिवेश र लेखाइ मात्रै हो भन्छु।
हजुर।
त्यत्रो यो शब्द फुराउनका लागि त्यस्तो अरू केही थिएन मेरो। मैले लेख्दै जाँदाखेरि साथीभाइसँग बसेर यस्तै गफगाफमा एक खालको मायाको अलिक प्रेमिल शेर लेख्नु पर्यो, म अलिक बढी राष्ट्रिय भाव लेख्छु, प्रेमिल शेर लेख्नु पर्यो भन्दाखेरि ठिक छ म प्रयास गर्छु भनेर मैले गरेको प्रयास हो यो।
साँच्चै सुन्दर लाग्यो, सुन्दर लेख्नुहुने रहेछ। अनि हजुरले यो गजल लेखिरहँदाखेरि हजुरले चाहिँ शब्दमा चाहिँ बढी ध्यान दिनुहुन्छ कि भावमा चाहिँ बढी ध्यान दिएर लेख्नुहुन्छ कि अथवा दुवैलाई चाहिँ ध्यानमा राखेर चाहिँ लेख्नुहुन्छ रचना लेख्दाखेरि?
यो चाहिँ भाव र शब्दको समायोजन गजल हो।
हजुर हजुर।
भावलाई पनि प्राथमिकता दिनु परिहाल्यो र शब्द केलाउन त सक्नुपर्छ, शब्द केलाउने प्रयास गर्छु। भाव र शब्दको समायोजन नै हो मेरो।
साँच्चै निकै मिठो लाग्यो, मिठो लेख्नुहुने रहेछ। हजुरको एउटा कविता पनि सुनाउन सर।
हुन्छ, म एउटा कविता,
कविता सुनाऊ।
म यो अलिक अगाडि लेखेको एउटा कविता छ, आमाको यादमा हामी।
ए हुन्छ सर, सुनाऊ।
कविताको शीर्षक आमाको यादमा हामी, यो गद्य कविता हो।
हजुर।
म कविता वाचन गर्छु। आमा आमा बिहानै भालेको डाकमा उठेर छामछाम छुमछुम गर्नुहुन्छ, छेउमै सुतिरहेका छन् कि जस्तै लाग्छ केटाकेटी, तर कोही छैनन् तातो पानी दिने। सम्झनुहुन्छ त्यो दिन बालकमा घरभरि केटाकेटी, कहिले रुने कहिले हाँस्दै तोते बोली बोल्ने गफ गर्ने नानीहरू छैनन्। आज पनि घरमै छन् कि जस्तै लाग्छ आमालाई। आमा मुलदैलो खोलेर बाहिर आँखा डुलाउनुहुन्छ र निराश हुँदै सम्झनुहुन्छ विगत। जनयुद्धमा एउटा छोरो शहीद भयो, छोरी बलात्कारको शिकार भइन्। आमाले छोरो शहीद भएकोमा आमाले गर्व गर्नु कि रुनु, उता छोरीले न्याय पाउने आश गर्नु कि आन्दोलन? आमा अन्यलमा हुनुहुन्छ। आमा फेरि आगो फुक्दै सम्झनुहुन्छ मजेरीभरि केटाकेटी बसाएर भात बाँडेको। हिजो एउटा छोरो पहिचानको आन्दोलनमा फ्याट्ट मारियो, छोरी महिला आन्दोलनले लग्यो, दमको बिमारले सताउँदा आगो जोर्ने मान्छे छैनन्। आमाले छोराछोरी गुमाएर आएको परिवर्तन के देख्नुभयो? आमा यो परिवर्तनमा रुनु कि रमाउनु? आमा अलमलमा हुनुहुन्छ। आमा एक हातले कुच्चो बोकेर एक हातले घुँडो समाउँदै मझेरीको कसिङ्गर जस्केलोसम्म पुर्याउँदै सम्झनुहुन्छ छोराछोरी घरभरि हुँदाको पल। घुर्यानको बाँझिएको बारीका पाटामा भेला भएर खेल्थे केटाकेटी छरछिमेकका नानी बाबुहरू। खोरियामा आमालाई छोडेर कोरिया पसेको छोरो उतै छ। छोरी आमालाई ढिकी जाँतोमा छोडिन् र जापान पसिन् र उतै बसिन्। छोराछोरी सुखमा छन् भनेर आमा एक्लै रुन्चे हाँसो हाँस्नुहुन्छ। छिमेकी काकी तिम्मा र बज्यूहरूलाई दुःख सुनाउनुहुन्छ। उस्तै छ उहाँहरूको पनि वेदना। आमाका आँसु देखेर सान्त्वना दिनै सक्नुहुन्न। आमा आँसु थाम्न सक्नुहुन्न। पुरानो बर्कोले आँसु पुछ्दै डोकोमा गाग्रो हालेर पँधेरातिर लाग्नुहुन्छ। छोराछोरी सम्झँदै सम्झँदै पधेरो पुगेर फर्कदा डोको र गाग्रो समाउने कोही छैन। बिस्तारै डोको बिसाएर आमा फेरि आँसु पुछ्नुहुन्छ र सम्झाउनुहुन्छ आफैले आफैलाई र फेरि लाग्नुहुन्छ आफ्नै दैनिकीमा। गोठधन्दा, खोलेपानी, भात भान्सा, घाँसपात, अर्मपर्म, घरिघरि केटाकेटीहरूलाई सम्झँदै सम्झँदै र साँझमा फेरि चुलाको डिलमा बसेर आँसु पुछ्नुभन्दा अरू केही छैन। चुलोको डिलमा बसेर आमा आँसु पुछ्दै फेरि हामीलाई सम्झनुहुन्छ। आमाको दिन र दैनिकी यसरी यसरी नै बितिरहेको छ, हामीलाई सम्झँदै सम्झँदै। धन्यवाद।
ओहो, कस्तो मन छुने। म त कति बेला तपाईँको कवितामा डुबेछु थाहै भएन।
धन्यवाद।
हजुरको यो जुन आमा शीर्षकको हो नि यो कविता, यो चाहिँ यसमा चाहिँ के भाव झल्किएको छ त? हजुरले लेख्दाखेरि कसरी लेख्नुभयो सर?
यसमा पछिल्लो समयको हाम्रो यथार्थ, जस्तै गाउँमा म खोटाङको सुदूर गाउँको मान्छे, गाउँमा चाहिँ लगभग केही केटाकेटी तराई, त्यसपछि परदेश परदेश गएर नफर्किने चाहिँ पछिल्लो समयमा अलिक बढेर गएको छ।
हजुर
आमा बुबा घरमा बुढाबुढी वृद्ध वृद्ध मात्रै देखिन्छन् गाउँमा र उहाँहरूको दुःख पनि यस्तै यस्तै नै हो।
हजुर,
घरिघरि छोराछोरीलाई सम्झ्यो, अब काम नगरी पनि भएको छैन, उमेर ढल्किया छ, घरमा काम गर्ने मान्छे छैन, तर बाध्यता छ।
हो नि, हजुर, हो नि,
अब घरिघरि छोराछोरीलाई सम्झिनुहुन्छ। अब गाउँमा परिवेश अनुसार यसो घुम्दाखेरि देखिएको यथार्थ पनि हो यो चाहिँ।
हजुर हजुर, यथार्थलाई पनि समेट्नुभयो।
एकदम यथार्थलाई मैले यो चाहिँ चित्रण गर्ने प्रयास गरे हो।
ओहो, आमालाई लिएर जुन आमा शब्द सुन्ने बित्तिकै पनि निशब्द होइन्छ होइन सर?
आमा एकदम।
साँच्चै कस्तो मन छोयो, यस्तो मिठो लेख्नुभयो। हजुरको संयुक्त गजल सङ्ग्रह अव्यस्त पनि छ नि, यो चाहिँ कति भयो सर प्रकाशित भएको चाहिँ?
हजुर, यो चाहिँ एक वर्ष लगभग पुग्न पुग भयो। हामीले संयुक्त गजल सङ्ग्रह एउटा हाम्रो यो नेपाली साहित्य र सङ्गीत समूह छ हाम्रो, यो समूहको संयुक्त प्रस्तुति हो।
हजुर हजुर हजुर, यसमा चाहिँ कतिजना गजलकारको चाहिँ गजलहरू समेटिएको छ?
हामी 14 जना सर्जकका 98वटा गजल छन्। यो चाहिँ संयुक्त गजल सङ्ग्रह हो।
हजुर हजुर
हामी पूर्वदेखि पश्चिमसम्मका एउटा समूहमध्ये साहित्य र सङ्गीत समूहको यो चाहिँ साहित्यिक प्रस्तुति हो हाम्रो। यो दोस्रो प्रस्तुति, हाम्रो पहिलो प्रस्तुति चाहिँ साङ्गीतिक प्रस्तुति थियो एउटा हाम्रो समूहको, यो दोस्रो प्रस्तुति हो।
हजुर, ए हजुर, कस्तो राम्रो, यो त पछिसम्मको लागि पनि सम्झना रहने होइन, सम्झना योग्य पनि भयो।
हजुर,
अनि यसमा चाहिँ हजुरको कतिवटा गजल चाहिँ समावेश भएको छ?
मेरो यसमा 8वटा गजलहरू छन्।
हजुरलाई चाहिँ पहिल्यैदेखिबाट हुन्छ नि अब यसरी गरौँ, सङ्ग्रह बनाउँ, सबैजनाले लेखेको जो रचनाहरू समावेश भएको होस् भन्ने थियो कि पछि साथीहरूको ले चाहिँ यही कुरा गर्नु भएर चाहिँ त्यसमै जोडिनु भयो कि कसरी चाहिँ यो इच्छा भयो त सङ्ग्रहमा चाहिँ?
म एक वर्ष अगाडि जोडिएको थिएँ यो समूहमा, पहिले जोडिँदा। त्यसपछि उहाँहरूको एउटा साङ्गीतिक प्रस्तुति निक्लिसकेको थियो म जोडिँदाखेरि।
हजुर हजुर हजुर
दोस्रो चाहिँ हाम्रो साहित्यिक प्रस्तुति हुन्छ भनेर हाम्रो सम्पादक हुनुहुन्छ, यो अभ्यस्त पुस्तकको सम्पादक र हाम्रो यो नेपाली साहित्य सङ्गीत समूहको संरक्षक पनि हुनुहुन्छ महेन्द्र छेत्री स्पन्दन, उहाँ साहित्यिक नै हो।
हजुर, ए
उहाँले ल है यस्तो गरौँ भुवनजी भन्नुभएको थियो, हाम्रो यस्तो तयारी हुँदैछ, तपाईँ गजल तयार गर्नुहोस् भन्नुभएको थियो।
हजुर,
अनि म पछि जोडिएको हो र हामीले प्रयास गऱ्यौँ, बजारमा आइसकेको छ 8वटा गजल छ।
भनेपछि हजुरको कति 8वटा गजल समावेश छन्? त्यहाँबाट एउटा कुनै गजल सुनाउन मिल्छ?
मिल्छ, म प्रयास गर्छु।
सुनाउन सर।
अभ्यस्त हुन्छ, म यो अलिक अगाडिको परिवेशको गजल छ, यो मेरो संयुक्त गजल सङ्ग्रहको 5औँ गजल हो।
हुन्छ सर, हुन्छ सर, सुनाऊ।
उडिरहेछन् जहाजहरू माहुरीका ताँती लगेर, उडिरहेछन् जहाजहरू माहुरीका ताँती लगेर, बेचिरहेछन् दलालहरू देशका छोरा नाति लगेर, उडिरहेछन् जहाजहरू माहुरीका ताँती लगेर।
आहा आहा
गरिब र समानताका लागि लड्नेछौँ भन्नेहरूकै गाउँमा, गरिब र समानताका लागि लड्नेछौँ भन्नेहरूकै गाउँमा मारिएका छन् गरिबका छोरा खोलामा राति लगेर, बेचिरहेका छन् दलालहरू देशका छोरा नाति लगेर। मन्दिरमा गाह्रो उसैले लगायो मूर्ति कुद्ने पनि उही हो, मन्दिरमा गाह्रो उसैले लगायो मूर्ति कुद्ने पनि उही हो।
आहा
बाहिर राखेर उसलाई मूर्तिलाई चढाइयो फुलपाती लगेर, उडिरहेछन् जहाजहरू माहुरीका ताँती लगेर। आरन घरे काइलाले कोइला काटेन आरन पनि छाड्यो, आरन घरे काइलाले कोइला काटेन आरन पनि छाड्यो, भेदभाव अन्त्य नभएपछि खोलामा बगायो खलाती लगेर। आरन घरे काइलाले कोइला काटेन आरन पनि छाड्यो, भेदभाव अन्त्य नभएपछि खोलामा बगायो खलाती लगेर, उडिरहेछन् जहाजहरू माहुरीका ताँती लगेर, बेचिरहेछन् दलालहरू देशका छोरा नाति लगेर। धन्यवाद।
यो लेख्न चाहिँ कति समय लाग्छ सर यो गजल लेख्नु पर्दाखेरि?
गजल लेख्न अब ठ्याक्कै भाव र शब्दको समायोजन भयो भने त अलिक सहजै हुन्छ, नभए भाव र शब्दको समायोजन खोज्न केही समय लाग्छ।
हजुर
त्यति फ्याट्ट म गजल लेख्छु भनेर बस्ने बित्तिकै गजल हुँदैन रहेछ। मैले पनि यो पछिल्लो समय सिक्दै गएपछि बुझेको कुरा हो, म सिक्ने क्रममै छु।
हजुर हजुर।
सहज छैन, तर मन हुँदा र साहित्यप्रति चासो हुँदा अप्ठ्यारो चाहिँ छैन, फेरि त्यत्रो असहज चाहिँ होइन, तर सरल तरिकाले म गजल लेख्छु भनेर बस्ने बित्तिकै चाहिँ गजल हुँदैन रहेछ।
हो, त्यही त, पक्कै पनि। कति बेला मलाई पनि त्यस्तै हुन्थ्यो कि सर, जब कि लेख्न खोज्यो होइन, अब कसैले भन्नुहुन्थ्यो साथीहरूले अलिकति लेख्ने भएपछि मेरो लागि पनि एउटा लेख्दैन त भन्ने पनि हुन्छ नि त साथीहरू।
हुन्छ।
अनि कस्तो भनेदेखि हामीलाई त्यो कापी अगाडि राखेर कलम समातेर अब लेख्छु भन्यो भने त्यो फुर्दैन क्या, त्यो कहिल्यै फुर्दैन त्यो रचना। कस्तो हुँदो रहेछ भने रचना चाहिँ काहीँ अब हामी हिँडिरहेको बाटोमा पनि फुरिरहेको हुन्छ कहिलेकाहीँ फुर्ने समयमा, कतै यात्रा गर्दा जहाँ जाँदा होस् जे गर्दा होस् रचना चाहिँ अटोमेटिक आफै फुर्ने हुँदो रहेछ। अनि म लेख्न थाल्छु है, लेख्छु भनेर चाहिँ नहुँदो रहेछ क्या। यो चाहिँ मैले पनि त्यो अनुभव गरेको कुरा भयो नि त। अनि त्यही भएर हजुरको चाहिँ रचना कसरी फुर्छन्, कसरी अब कसैको त अब तरिका अलग पनि हुनसक्छ नि त लेख्ने, अनि त्यही भएर बुझ्न खोजेको हुँ कसरी लेख्ने गर्नुहुन्छ हजुरले चाहिँ लेख्दाखेरि।
अब गजल लेख्दा गजलका आधारभूत कुराहरूलाई ध्यानमा राखेर त्यस्तो कुनै आकर्षक शब्द कतै हिँड्दा होस्, काम गर्दा होस्, नभए कुनै परिवेशमा घुम्दै गर्दा होस्, त्यस्तो आकर्षक शब्द आयो भने अहिले त यो प्राविधिक दुनियाँ छ, मोबाइलमा नोटमा टिपेर राख्ने र त्यसलाई सक्दाखेरि त्यतिखेर अब फेरि त्यो एकचोटि टिपेर राखेको कुरा भरै नफुर्न पनि सक्छ।
हजुर। हो एकदम।
अनि त्यसैलाई एक खालको गजलको मोडेलमा ल्याएर पछि फुर्सदको बेलामा समायोजन, शब्द समायोजन गरेर मिलाउने पनि प्रयास गर्छु।
हजुर
सबैभन्दा शब्दको खोजी गर्ने क्रममा चाहिँ शब्द आयो भने शब्द फुरेको बेलामा लेखियो भने लेखिहाल्छु, नभए फेरि एकचोटि लेखेको शब्द फेरि अर्कोचोटि त्यो शब्द नहुन सक्छ।
हजुर हजुर। ओ ठिकै हो। अनि टिपिहाल्यो भने टिपिहाल्यो फुरेको समयमा, पछि फेरि त्यो बिर्सिन पनि सकिने भयो फेरि।
प्रयास गरिरहेको छु। हजुर हजुर, सकिन्छ एकदम।
एकदमै ठिकै हो। हजुरलाई याद छ कुनै पहिलो गजल लेख्दाखेरिको केही अनुभवहरू?
त्यस्तो त पहिले पहिले गजल भनेर लेखेका सबै कुरा गजल नहुँदा रहेछन्। यो पछिल्लो समयमा आएपछि गजल अलिक अगाडितिर लेखेको म एउटा गजल तपाईँलाई सुनाउँछु।
हजुर हजुर।
यो चाहिँ मैले गजल भनेरै लेखेको हो, तर अहिले यसो नियममा आउँदाखेरि चाहिँ बा यो गजल होइन कि जस्तो आफूलाई लागेको, तर मैले त्यतिखेर म तपाईँलाई दुई शेर जति सुनाउँछु।
अह ओ नियम हेर्दै। ए हुन्छ, पहिला हजुरले लेख्दाखेरि सुरुको।
हजुर। भन कहाँ जाउँ छोडेर गाउँ म कहाँ जाउँ, भन कहाँ जाउँ छोडेर गाउँ म कहाँ जाउँ, गाउँमै छन् बुढा भएका बाउ म कहाँ जाउँ, यस्तो लेख्थेँ म।
ओहो।
यो चाहिँ अलिक अहिले पछिल्लो समय आउँदा चाहिँ बा गजल यो अलिकति शब्द समायोजन गऱ्यो भने चाहिँ गजल हुन्छ, तर यसमा चाहिँ केही केही त्रुटिहरू छन् कि जस्तो लाग्छ मलाई।
ए
यो अलिक अगाडि लेखेको, अलिक अगाडि लेखेका गजलहरू त अब अलिअलि छन्, तर ती सबै गजल नहुने रहेछन्।
हजुर हजुर। अनि हजुरलाई चाहिँ कति समय हुन्छ नि अब यो लेख्नुभयो, अनि कति समयपछि गजल भनेको कस्तो रहेछ भनेर चाहिँ कहिले बुझ्नुभयो त हजुरले?
मैले अलिक अगाडि जतिखेर यो चाहिँ एसएलसी दिएर बसेको टाइममा गजल भनेर बजारमा त्यतिखेर अहिलेको चर्चित हुनुहुन्छ बाबु त्रिपाठी दाईहरूको गजलहरू पढ्थ्यौँ हामी, यसो हेर्थ्यौँ।
हजुर हजुर हजुर
उहाँहरूले गजल लेखेपछि यो गजल के रहेछ, अर्थात् यो गजल त राम्रो चिज रहेछ भनेर लेख्न थालियो एक प्रकारले।
हजुर
पछि अब बुझ्दै गएपछि गजलका आधारभूत तत्त्व चाहिँ यस्तो यस्ता हुँदा रहेछन्, मैले लेखेको चाहिँ यो रहेनछ भनेपछि जतिखेर मैले अघि भने कृष्णश्री सरको लासहरूको मौनता बजारमा आएपछि उहाँले गजलका आधारभूत तत्त्व र गजल लेख्ने केही तरिका भनेर त्यहाँ गजलको अगाडि लेख्नु भएको थियो। त्यो मजाले हेरेपछि चाहिँ मैले लेखेका यी चाहिँ गजल होइन रहेछन्, यिनलाई बनाउनु पर्ने रहेछ भन्ने मलाई 11-12 पढ्दै गर्दाखेरि त्यतिखेर छुट्याएँ।
हजुर हजुर। छुट्याउन
बिचमा अब अलिअलि अलिअलि लेख्दै लेख्दै पछिल्लो समय 1-2 वर्ष भयो अलिक नियमितता दिइरहेको छु।
हजुर, निरन्तरता पनि दिइराख्नु होला, किनकि एकदमै मिठा छन् तपाईँको गजल शब्दहरू।
हजुर
जे होस् गजलको नियम बुझेपछि गजल कस्तो हुँदो रहेछ बुझ्नुभयो, छुट्याउन पनि सक्नुभयो, यो चाहिँ मेरो गजल जस्तो गजल रहेछ भन्ने कुरा पनि बुझ्नुभयो। खुसी लाग्यो सर। अब कुराकानीकै क्रममा हामी अगाडि चाहिँ एउटा गेम जस्तो, सानो गेम जस्तो, शब्दकै गेम जस्तो खेलौँ न त। अब मैले चाहिँ हजुरलाई एउटा शब्द दिन्छु, त्यसबाट चाहिँ हजुरले जे सक्नुहुन्छ रचना, कविता सके कविता, गजल सके गजल, जे सक्नुहुन्छ त्यही चाहिँ बनाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ अब हजुरको नाउँ नै गाउँले छ नि त, त्यो भएको हुनाले चाहिँ मैले हजुरलाई गाउँ शब्द नै दिएँ, त्यसबाट चाहिँ हजुरले एउटा केही बनाउनु पर्यो।
हुन्छ हुन्छ, यसमा यसो गरौँ न त, हजुरलाई पनि म एउटा शब्द दिन्छु सानो, के सक्नुहुन्छ त्यो गरौँ। यो चाहिँ दोहोरो हुन्छ, दोहोरो हुने भयो नि त। हुन्छ, यसलाई होइन होइन, तपाईँ पनि सर्जक हुनुहुन्छ।
ओहो, हजुरले फसाउनु भयो त सर मलाई। ए हुन्छ सर, हुन्छ।
हुन्छ, तपाईँलाई के दिउँ त? तपाईँ जीवनमा सङ्घर्ष गरिरहनु भएको छ, जीवन शब्दमा
ए हुन्छ सर,
हजुरले गर्नुहोस्।
हस् सर, धन्यवाद।
हुन्छ, म प्रयास गरेँ गाउँ।
ए हुन्छ, म चाहिँ मोबाइलमा लेख्ने प्रयास गर्छु।
हुन्छ
अनि हुन्छ सर, अब जे सकिन्छ त्यही सुनाउनु होला है त। अब चाहिँ हाम्रो समय पनि लगभग 3 मिनट जति भइसक्यो होला होइन, जहाँसम्म लाग्छ।
हजुर
हुन्छ, हजुरले चाहिँ गाउँ शब्दबाट चाहिँ कस्तो रचना बनाउनु भयो त हजुरको आवाजबाट सुनौँ। अनि मैले पनि हजुरले मलाई दिनुभएको छ जीवन शब्द, म त्यसबाट सुनाउने प्रयास गर्छु।
हुन्छ, मैले यो छोटो समयमा यो 3 शेर लेख्ने प्रयास गरेँ। यसमा नमिल्न पनि सक्छ, अब यो तत्काल बनाएको चिज हो, म प्रयास गरेँ।
हस्।
भिर पाखा पहरो र गाउँ मनमै छ, भिर पाखा पहरो र गाउँ मनमै छ, झरना छाँगा छहरो र गाउँ मनमै छ, भिर पहरा पाखा पहरो र गाउँ मनमै छ। गाउँमै जिउने मर्ने सपना छ मेरो, मतान घर छ टहरो र गाउँ मनमा छ, मनमै छ, भिर पाखा पहरो र गाउँ मनमै छ। जडीबुटी औषधि मुलो गर्ने मान्छे कटुकाको लहरो र गाउँ मनमै छ, भिर पाखा पहरो र गाउँ मनमै छ। मैले यस्तो लेखेँ, 3 शेर प्रयास गरेँ।
गाउँमै छ,
गाउँमै छ,
गाउँमै छ भनेपछि हजुरको मन पनि गाउँमै छ।
गाउँमै छ।
मैले थोरै हजुरलाई यो हजुरले सुनाइरहँदाखेरि एउटा प्रसङ्ग जोड्न खोजेँ। हजुरको चाहिँ यो नाममै गाउँले छ होइन, यसको यो नाम राख्नुको परिवेश के थियो, यो मैले थोरै बुझ्न खोजिरहेको थिएँ। अनि त्यही भएर ट्याक्कै प्रसङ्ग पनि गाउँकै हजुरले गाउँ नै भनेर सुनाउनु भयो, त्यो भएर चाहिँ सुनौँ न।
म सानोतिनो कर्म गर्छु गाउँमै, अहिले पनि गाउँमै बसिरहेको छु। पहिले पहिले यो चाहिँ साहित्यमा टाइटल राख्नुपर्छ भन्ने एक खालको उत्साह चढेको थियो।
हजुर हजुर हजुर
त्यतिखेर ल ठिक छ नि त गाउँले राख्छु भने त्यतिखेर चाहिँ बुझिएन पनि होला। पछि बुझ्दै जाँदा चाहिँ होइन गाउँले नै ठिक रहेछ, अब हामी गाउँको परिवेशमा छौँ, बसाइ गाउँमा छ, कर्म गराइ गाउँमा छ, दुःख गरिरहेछौँ गाउँमै भने ठिक छ नि त, यो गाउँले नै राखौँ न त भन्ने पनि भयो।
हजुर
गाउँले शब्द फेरि प्रिय शब्द पनि लाग्छ मलाई, अब किनभने गाउँकै परिवेशमा आजसम्म हुर्केर पनि होला गाउँले शब्द प्रिय लाग्छ, त्यो भएर पनि गाउँले राखियो।
हजुर हजुर। भनेपछि मन पनि गाउँमै छ, ज्यान पनि गाउँमै छ, जस्तै गाउँमै सबै कुरा गाउँमै छ।
गाउँमै छ, गाउँमै छ। हजुर
त्यही भएर हजुरको नाम पनि एकदमै प्रिय छ गाउँले होइन, भुवन गाउँले भन्ने बित्तिकै एकदम राम्रो नाम छ।
हजुर
हुन्छ, हजुरले दिनुभएको शब्दबाट मैले सुनाउने प्रयास गर्छु।
हुन्छ, हस्।
मैले चाहिँ एउटा मुक्तक लेख्ने प्रयास गरेको थिएँ। यो हुन त मैले अलि अगाडि नै लेखेको हो, र पनि मैले त्यो पहिले लेखेको रचना कतिको चाहिँ सम्झनामा छ भनेर चाहिँ फेरि पनि लेख्ने प्रयास गरेँ। त्यही रचना जुन जीवन शब्द थियो त्यसको प्रयोग गरेर चाहिँ मैले एउटा मुक्तक बनाएको छु, त्यो सुनाउँछु है त। दुःखै दुःखको श्रृङ्खलामाथिको जीवन, खुसी रित्याउने बदलामाथिको जीवन, मैले जसरी कसैले भोग्न नपरोस् कठै। दुःखै दुःखको श्रृङ्खलामाथिको जीवन, खुसी रित्याउने बदलामाथिको जीवन, मैले जसरी कसैले भोग्न नपरोस् कठै, पानी नअडिने कर्कलामाथिको जीवन।
मिठो लेख्नुभयो, उत्कृष्ट शब्द।
धन्यवाद सर, कोसिस गरेँ हजुरलाई पनि शब्द दिएपछि हजुरले नै दिनुभयो। एकछिन अब शब्द शब्दमै एउटा खेल जस्तो पनि भयो नि त बिचमा होइन, एकदम रमाइलो लाग्यो सर।
हजुर, प्रयास भयो एकदम, धन्यवाद।
प्रयास राम्रो थियो सर हजुरको पनि, खुसी लाग्यो। अब रचनाहरू सुन्नतिर नै लागौँ न त, केही गजलहरू नै सुन्छौँ कि हामी? के सुनाउनुहुन्छ गजल कविता के सुनाउनुहुन्छ?
हुन्छ, म एउटा गजल एउटा कविता वाचन गर्छु। म
ए हुन्छ सर, जाओस् न।
गजल सुनाउँछु, म गाउँ सुनाउँछु एउटा।
हुन्छ, जाओस् सर। ओहो, गाउँ नै आयो।
उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर, उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर, गुण लगाउँछ बन्चरीले त्यही भुवाको रुवा बोकेर।
ओहो
उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर।
ओहो
बाटो हेरेर गाउँ पर्खिरहेछ परदेशी यात्रीलाई, बाटो हेरेर गाउँ पर्खिरहेछ परदेशी यात्रीलाई, तिर्खा मेट्न चिसो पानी ढुङ्गे धारो र कुवा बोकेर।
ओहो
उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर।
ओहो
तिमीलाई भेट्न आएको छ एक पखेराको प्रेमी, तिमीलाई भेट्न आएको छ एक पखेराको प्रेमी, पहराको सुनाखरी र मगमगाउने चुवा बोकेर। उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर। जन्मभूमि छोडेर रहरको पोको बोकेर सहर पसी गयो, जन्मभूमि छोडेर रहरको पोको बोकेर सहर पसी गयो, अझै लेखबेसी गर्दैछ यो गाउँले हलो र जुवा बोकेर। उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर। सुनसान छ भन्ज्याङ पनि एक्लो छ चौतारी, सुनसान छ भन्ज्याङ पनि एक्लो छ चौतारी, जहाजहरू मरुभूमितिर लागेपछि युवा बोकेर। उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर। म अन्तिम शेरमा छु। गाउँ रित्तै छ सहरको हुन्डरीले उडायो सबैलाई, गाउँ रित्तै छ सहरको हुन्डरीले उडायो सबैलाई, हिँड्दैन मूल बाटोमा कोही ढाकर र टेकुवा बोकेर, हिँड्दैन मूल बाटोमा कोही ढाकर र टेकुवा बोकेर। उडिरहेछ त्यो बतास सिमलको भुवा बोकेर, गुण लगाउँछ बन्चरीले त्यही भुवाको रुवा बोकेर। धन्यवाद।
ओहो, कस्तो मिठो लेख्नुहुन्छ सर, साँच्चै नै कस्तो मिठो लाग्यो।
धन्यवाद।
गाउँसँगको प्रेम जति पनि शब्दमा हामीले बयान गऱ्यौँ, वर्णन गऱ्यौँ भने पनि सकिँदैन गाउँसँगको प्रेम, किनकि हामी गाउँमा जन्मिएका मान्छे भएपछि गाउँसँगको प्रेम रहने नै भयो र त्यसमाथि हजुरको त नाम नै जोडिएको छ कि गाउँले भनेर जोडिसकेको छ। रचना पनि धेरै लेख्नु भएको छ क्या हो सर, यो गाउँ जुन गाउँले शब्द गाउँलाई समेटेर?
म गाउँले परिवेशलाई अलिक बढी प्राथमिकता दिन्छु। गाउँमै बसेर गाउँकै परिवेश अलिक बढी बुझेर पनि होला, गाउँसँग अलिक नजिक भएर पनि गाउँ अलिक बढी लेख्छु म।
हजुर, अनि हजुरले रचनाहरू लेखिरहँदाखेरि हजुरले चाहिँ कस्तो जुन कतिपय आफ्नो जीवनको घटनाहरू भयो, कल्पनाहरू हुने भए, हजुरले चाहिँ कस्तो कुरालाई चाहिँ लिएर बढी लेख्नुहुन्छ? कस्तोमा चाहिँ प्रेम सम्बन्धी बढी लेख्नुहुन्छ कि?
म अलिक बढी देशभक्ति भावनाका रचनाहरू, गजलहरू लेख्छु।
हजुर।
त्यसमा प्रेमिल मैले त्यति धेरै प्रयास गरेको छैन। अब देशको पछिल्लो विषम परिस्थितिलाई अलिक बढी निहालिरहेको छु। त्यसको समसामयिक घटनामा मेरो मन पनि अलिक बढी जान्छ र कलम पनि अलिक बढी चल्छ।
देशप्रेमी भन्दा पनि फरक परेन होइन सर?
हजुर
कस्तो राम्रो, खुसी लाग्यो। धेरै जसो रचना त प्रायः जसो अलिकति गाउँलाई समेटेको देशप्रतिको पनि धेरै जसो सुने, प्रेमी त अलि कम नै लेख्नुहुन्छ जस्तो लागेको लाग्न पनि।
हजुर
हजुरले मुक्तक पनि लेख्नुहुन्छ नि सर?
हजुर,
मुक्तक एउटा सुनौँ न त अब।
हुन्छ, म एउटा मुक्तक सुनाउँछु। तपाईँ सिङ्गो गाउँ बोकेर सहर आउनुभएको छ, तपाईँ सिङ्गो गाउँ बोकेर सहर आउनुभएको छ, ती आँसु परिलीले रोकेर सहर आउनुभएको छ। तपाईँ सिङ्गो गाउँ बोकेर सहर आउनुभएको छ, बाआमाको काख छोडेर लिएर सपनाको पोको, भकानिएको छाती ठोकेर सहर आउनुभएको छ। तपाईँ सिङ्गो गाउँ बोकेर सहर आउनुभएको छ।
ओहो, कस्तो मार्मिक।
यो
धेरै जसो प्रायः जसो त जुन गाउँसँगलाई नै उ गरिएको छ।
गाउँसँग अलिक नजिक भएर लेखेका रचनाहरू अलिक बढी छन्।
एकदम मिठो लाग्यो सर, त्यही भएर पनि होला गाउँसँगको यो जुन सम्बन्धलाई पनि धेरै नै रचना मार्फत धेरै नै सुनिहाल्यो, एकदम खुसी लाग्यो सर। लेखिरहनु होला, यस्तै रचना अझै पनि सुन्न पाइयोस्। अनि सर हजुरको चाहिँ लगभग कतिवटा जति चाहिँ गजल भयो होला अन्त सर अहिलेसम्म लेख्दै गर्दाखेरि?
गजल मलाई लागेको यो चाहिँ गजल हो जस्ता गजलहरू चाहिँ 170 एबभ, 170 180को हाराहारीमा छन्। केही सुधार्नुपर्नेहरू पनि छन्, त्योभित्र सबै क्लियर छैनन्, के के सुधार्नुपर्ने हुँदाखेरि 170 80को हाराहारीमा छन्।
170 भनेपछि त कति समयमा चाहिँ यतिवटा गजल लेखेर सक्नुभयो त समय?
यो 4-5 वर्षको पेरिफेरीमा हो, यो खुरुखुरु लेखेका रचनाहरू होइनन्।
अब 4-5 वर्ष भनेपछि त हजुर लामै समयदेखि लेखन विधामै हुनुहुन्छ।
हजुर, पछिल्लो समय लगभग 6 वर्षको हाराहारीमा म साहित्यलाई अलिक नजिकबाट निहालिराखेको छु।
हजुर, अनि जुन संयुक्त गजल सङ्ग्रह त छ हजुरको होइन, त्यसमा हजुरका 8वटा गजलहरू समावेश भएका छन् र त्योभन्दा बाहेक म आफैले पनि अब यत्तिका गजल भइसके होइन, एउटा सङ्ग्रह प्रकाशित गर्नु पर्ला जस्तो लागेको छ कि अथवा के सोचिरहनु भएको छ लेखिरहने?
त्यो केही सोच चाहिँ छ, तर अहिले तत्काल गर्न सकिँदैन कि भन्ने पनि हो। अब धेरै अरू पनि समसामयिक पाटाहरू हुन्छन्, त्यसमध्येमा गजल अहिले नै मैले सङ्ग्रह निकालिहाल्नुपर्छ जस्तो चाहिँ लागेको छैन, तर एक खालको सोच, त्यो सोच त छ, केही समयपछि
हजुर हजुर, भनेपछि अहिले लेखिरहने मात्रै हो।
केही समय लेख्ने मात्रै हो।
ठिकै हो। हुन त लेखिसकेपछि अब प्रकाशितको लागि त अब धेरै साथीहरूले माया गर्नुहुन्छ, चिन्नु पनि हुन्छ, अब साहित्यप्रति प्रेम पनि छ धेरैजनाको। अवश्य पनि हजुरको छिट्टै सङ्ग्रह पनि लिन पाइयोस् होइन, हजुरलाई शुभकामना पनि छ सर।
हुन्छ
अब चाहिँ एउटा हजुर आफैलाई अब यत्तिको 170 80वटासम्म गजल लेखिसक्नुभयो, त्यसमध्येमा अब आफैलाई हुन्छ नि अलि मन परेको गजल जस्तो गजल लागेको आफूलाई नै मनपर्ने एउटा गजल सुनाउन।
हुन्छ, म एउटा प्रयास गर्छु।
ए हुन्छ सर।
रचना आफूले लेखेका रचना सबैको माया हुन्छ, त्यो मध्येको केही उत्कृष्ट जस्तो लागेको गजल छ एउटा, यो भर्खर केही समय अगाडि लेखेको छु।
पक्कै पनि हुन्छ सर, सुनाउ।
मायामा बहकिने बतासको धुन सुन्दै आऊ ओ निष्ठुरी, मायामा बहकिने बतासको धुन बन्दै आऊ ओ निष्ठुरी, त्यो बहकिने मनको विरह खोज्न सघाउ ओ निष्ठुरी, मायामा बहकिने बतासको धुन बन्दै आऊ ओ निष्ठुरी।
अह
जीवनभरि धोकाको चर्को राप बन्यौ ताप बन्यौ, कहिले कतै त शीतल जुन बनी उदाउ ओ निष्ठुरी, त्यो बहकिने मनको विरह खोज्न सघाउ ओ निष्ठुरी।
अह
दुःख लुकाउ विरह गाउने कोइली झैँ विरह नबन्नु, दुःख लुकाउने कोसिस गर्नु, विरह गाउने कोइली झैँ विरही नबन्नु, मायाका कविता र प्रेमिल गीत गाऊ ओ निष्ठुरी। प्रेमका कुरा छोडेर सधैँ रिस मात्रै देखाउँछौ किन, प्रेमका कुरा छोडेर सधैँ रिस मात्रै देखाउँछौ किन, जीवनमा मुक्तक र श्रृङ्गारका गजल बनिआऊ ओ निष्ठुरी, जीवनका मुक्तक र श्रृङ्गारका गजल बनिआऊ ओ निष्ठुरी, मायामा बहकिने बतासको धुन बनिआऊ ओ निष्ठुरी। अर्काको पछि लागेर खेदो खनेर के पाउँछौ तिमीले, अर्काको पछि लागेर खेदो खनेर के पाउँछौ तिमीले, अब आफ्नो जिन्दगीको बाटो बनाऊ ओ निष्ठुरी, मायामा बहकिने बतासको धुन बनिआऊ ओ निष्ठुरी। अब एक्लै पनि बाँच्ने साहस बनाउँछ यो गाउँले, अब एक्लै पनि बाँच्ने साहस बनाउँछ यो गाउँले, गाउँलेलाई जीवन जिउने तरिका भो नसिकाऊ ओ निष्ठुरी, अब एक्लै पनि बाँच्ने साहस बनाउँछ यो गाउँले, गाउँलेलाई जीवन जिउने तरिका भो नसिकाऊ ओ निष्ठुरी, मायामा बहकिने बतासको धुन बनिआऊ ओ निष्ठुरी। धन्यवाद।
ओ निष्ठुरी, यो को निष्ठुरीलाई सम्झेर लेख्नुभयो सर यो गजल?
ओ निष्ठुरी होइन, यो एउटा समसामयिक विषय हो, त्यस्तो सम्झिने खालको निष्ठुरीलाई होइन, यो मनमा आएको एउटा प्रेमिल भाव हो यो।
हजुर, कस्तो परिवेशमा चाहिँ लेख्नुभएको थियो सर? हजुर हजुर।
थोरै पछिल्लो समय साथीभाइसँग बसेर कहिलेकाहीँ यस्तै साहित्यिक भलाकुसारी गर्दा पनि तैँले प्रेमिल पनि लेख्ने प्रयास गर्नुपर्छ, अलिक माया प्रेमका पनि लेख्ने प्रयास गर्नुपर्छ भनेपछि मेरो मनमा लागेको एउटा यो भाका मात्रै हो, शब्द मात्रै हो।
ए भनेपछि परिवेश चाहिँ
हजुर, परिवेश त्यस्तो माया प्रेमिल निष्ठुरी नै परिवेश भएर चाहिँ होइन।
ठिकै हो। अब लेख्ने मान्छे भइसकेपछि कतिपय कुराहरू भोगाइबाटै मात्रै लेखिन्छ भन्ने पनि छैन होइन सर?
हजुर,
कोही कल्पनाबाट पनि हुन्छ भनेदेखि कोही देखेर पनि लेखिने भए। ठिक छ, एकदम राम्रो लेख्नुभयो सर। अनि सर तपाईँलाई चाहिँ तपाईँको दृष्टिमा यो गजल होइन, गजल र समाजबिचको सम्बन्ध चाहिँ कस्तो छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ?
साहित्यले समाज परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
साहित्यले कि मन छुन्छ कि माटो छुन्छ भन्ने सोच भएको मान्छे म। मन र माटो छोएकाहरूको जमात साहित्यिक जमात हो। त्यो मध्येको गजलले चाहिँ समाजको परिवेशलाई सकारात्मकतातर्फ लान्छ कि लाँदैन भन्ने कुरा प्रमुख हो र सकारात्मकता फैलाउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर
समाजसँग सकारात्मक सम्बन्ध नै हुनुपर्छ साहित्यको, त्योमध्ये गजलको पनि त्यही तरिकाको साहित्यिक सम्बन्ध हुनुपर्छ
हजुर, पक्कै पनि गजल र समाज भन्ने बित्तिकै एकअर्काको ऐना जस्तै पनि हो।
होइन जस्तै।
खुसी लाग्यो सर। अब हजुरको बाँकी केही रचनाहरू सुन्नतिरै लागौँ।
हुन्छ, म एउटा कविता सुनाउँछु।
ए हुन्छ सर।
कविता अलिक अगाडि लेखेको कविता छ एउटा, यो चाहिँ कमरेडहरूलाई छ विशेष गरेर।
हस् हुन्छ, जाओस् सर।
कविताको शीर्षक छ कमरेड।
कमरेडहरूलाई जाओस् सर।
हिजो हजुरको छातीमा लाग्दै गरेको गोली थापेको ऊ आज लावारिस भएर हिँड्दैछ, बेरोजगार भएर हिँड्दैछ, अयोग्य भएर हिँड्दैछ। उसलाई देख्दा हजुरको मनमा चिसो पस्दैन कमरेड?
कमरेड, हजुरको टाउको मूल्य तोकेर हजुरको टाउकोमा लाग्दै गरेको गोली छेकेको एक लाल सेनाको परिवार रोडमा पानीका बोतल टिप्दैछ। उनकी श्रीमती अर्काको घरमा भाँडा माझ्छिन्, उनकी छोरी पढ्ने चाहना मारेर मेलापात जान्छिन्। उनीहरूलाई देख्दा हजुरको दिल पोल्दैन कमरेड? कमरेड, हजुरलाई लुकाउन सुरुङ खन्ने साथी माटोमा पुरिँदा उसका सन्तानको आँसु हजुरले देख्नु भएन होला, हामीले देखेका छौँ। कमरेड, कमरेड, हजुरको टाउको मूल्य तोकेर तपाईँका सहयोद्धालाई जहाँ भेट्यो त्यहाँ काट्दा हजुरलाई बचाउने लाल सेनाकी आमा बेपत्ता छोरोको बाटो हेर्दै मरिन्। श्रीमती मरिन्, छोरोको सासदेखि लाससम्मको टुङ्गो छैन। ती बुबाको आँसु हजुरले देख्नु भएन होला, हामीले देखेका छौँ। कमरेड, कमरेड, छरपष्ट सहयोद्धाको मासु बटुलेर शहादत गरेको म आज अयोग्य भएँ। दुश्मनले पीडा दिएर तडपाई तडपाई मारेर सेउलाले छोपेका सहयोद्धाका लास थन्क्याएका हामी अयोग्य भयौँ। कमरेड, कमरेड, कमरेडको अर्थ विश्वासिलो, भरपर्दो, आत्मीय लिडर भन्ने बुझेको मान्छे म। तपाईँ आफैले आफैलाई कति विश्वास गर्नुहुन्छ? तपाईँलाई तपाईँका सहयोद्धाले कति विश्वास गर्छन्? शहीद र बेपत्ताको परिवारले कति भरोसा गर्छन् तपाईँका शब्दमा र तपाईँको बोलीमा? तपाईँ सत्तामा लिप्त हुनुभयो होला, कयौँ शहीदको रगतले धिकार्नेछ। तपाईँ कुर्सीभोगी हुनुभयो होला, तपाईँ सम्पत्तिमुखी हुनुभयो होला, बेपत्ता पारिएका लाल सेनाको आँसुले सराप्नेछ। तपाईँ सर्वहारा वर्गको नाम लिएर सत्तामुखी भएपछि हाम्रो के नै लाग्छ र कमरेड? कमरेड, कमरेड, जागिर खान योग्यता चाहियो। ऊ बेला बुर्जुवा शिक्षा भनेर पढ्न दिनु भएन। धेरै लाल सेनाहरू गिट्टी कुट्दैछन्, खाडीमा बालुवा चाल्दैछन्, खाडीमा बालुवा चाल्दैछन् र खाडीमा गाडी धुँदैछन्, भाँडा माझ्दैछन् र देशलाई रेमिटान्स पठाइरहेका छन्। कमरेड, कमरेड, हामीले न्याय कहिले पाउने? कमरेड, हामीले न्याय कहिले पाउँछौँ? धन्यवाद।
तपाईँको शब्द यति गहिरो होइन, शब्दमै कति बेला डुबिन्छ थाहै हुँदैन। यो सर, यो कविता चाहिँ कसरी जन्मियो सर, कसरी लेख्नुभयो यो कविता?
यो कमरेड कविता चाहिँ पछिल्ला कमरेडहरूले देशमा गरेका चर्तीकला हेरेपछि र अब म पहाडको मान्छे, त्यतिखेरको जनयुद्ध पहाडी भेगमा अलिक बढी सक्रिय थियो।
हजुर
त्यो बेलामा आफू खटिएन भने पनि आफ्ना साथी, आफूभन्दा अग्रजहरू, हामी अलिक सानै थियौँ, हामीभन्दा अग्रजहरू धेरै खट्नुभयो कमरेडका पछि लागेर भनौँ अहिलेका कमरेडहरूका पछि लागेर।
हजुर हजुर हजुर।
उहाँहरू अहिले सत्ताभोगी भएपछि यो उहाँहरूका परिवार जो शहीद हुनुभएको छ, मेरै छिमेकीहरू पनि हुनुहुन्छ, शहीदका परिवारहरूको अवस्था र देशले उहाँहरूमाथि गरेको व्यवस्था हेरेर उब्जेका शब्दहरू हुन्।
अनि यो कविता कमरेडहरूसम्म पुग्छ होला त?
पुर्याउने प्रयासमा अब तपाईँ हाम्रो साथ भयो भने उहाँहरूले सुन्नुहुन्छ या उहाँहरूले सुनेर कति मनन गर्नुहुन्छ भन्ने कुरा हो, पुगोस् भन्ने चाहना हो।
हजुर, यो कवितामा केही प्रश्नहरू राखिएका जवाफ पनि कमरेडहरूबाट आयो भने अझ होइन,
आयो भने
कस्तो साँच्चै एकदमै मिठा शब्दहरू अनि जुन यथार्थ पनि हो होइन सर, जुन यस्तो राम्रो लेख्नु भएको छ सर, म त निशब्द भएँ, अब के भनौँ के भनौँ जस्तो भयो कि शब्दहरू नै यति मिठा छन् हजुरको। हुन्छ, अब अरू सुनौ।
हुन्छ, म एउटा गजल सुनाउँछु।
हुन्छ सर, सुनौ।
म गजल सुनाउँछु।
हुन्छ सर।
समाजले बोलेका क्षुद्र वचन सम्झिएको छु, यो समाजले बोलेका क्षुद्र वचन सम्झिएको छु, गरिब भएरै बिग्रिएको लगन सम्झिएको छु, यो समाजले बोलेका क्षुद्र वचन सम्झिएको छु। देशले भुल्यो होला एक शहीदको आलो रगत, यो विषम परिस्थितिमा देशले भुल्यो होला एक शहीदको आलो रगत, देशलाई आहुति दिएको जीवन सम्झिएको छु, समाजले बोलेका क्षुद्र वचन सम्झिएको छु।
हजुर।
देशको माया माटोको सुगन्ध भुल्ने छैन कहिल्यै, देशको माया माटोको सुगन्ध भुल्ने छैन कहिल्यै, यही माटोमा हुर्किएको मेरो बचपन सम्झिएको छु, समाजले बोलेका क्षुद्र वचन सम्झिएको छु। दुःख पाएँ भन्दैमा विगत भुल्नु, सुख पाएँ भन्दैमा विगत भुल्नु हुँदैन हामीले दुःख सुख पाएँ भन्दैमा विगत भुल्नु हुँदैन हामीले, मलाई मान्छे बनाउने ढाकर खकन सम्झिएको छु, समाजले बोलेको क्षुद्र वचन सम्झिएको छु। हाम्रा पुर्खा हिजो देश भन्दै मरे देशका लागि, हाम्रा पुर्खा हिजो पनि देश भन्दै मरे देशकै लागि, देशका लागि धड्किएको एक धड्कन सम्झिएको छु, समाजले बोलेको क्षुद्र वचन सम्झिएको छु।
एक दिन ब्याजसम्मको पैँचो तिर्नु छ छिमेकीको, एक दिन ब्याजसम्मको पैँचो तिर्नु छ छिमेकीको। सानो देखेर देशमाथि छिमेकीले गरेको दमन सम्झिएको छु, सानो देखेर देशमाथि गरेको दमन सम्झिएको छु। समाजले बोलेको क्षुद्र वचन सम्झिएको छु, गरिब भएरै बिग्रिएको लगन सम्झिएको छु। धन्यवाद।
कस्तो मिठो शब्द समायोजन हो। मलाई त तपाईँको जुनसुकै रचनाहरू पनि एकदमै सुन्दर लागे, मिठा लागे। साँच्चै नै धेरै राम्रो छ हजुरको रचना। त्यसपछि हजुरको अहिलेको जुन साहित्य लेखन, साहित्यिक यात्रा कस्तो हुँदैछ सर अहिले चाहिँ हाल?
साहित्यिक लेखन पछिल्लो समयमा यो देशको पछिल्लो घटनाक्रम जेनजी आन्दोलनभन्दा पछाडि देशको विषम परिस्थितिमा अलिक बढी लेखिरहेको छु।
हजुर सर।
अनि अब म विशेष अघि पनि भने अलिक गाउँ बढी लेख्छु, गाउँका दुःख गाउँका दर्द चाहिँ सहरलाई सुनाउन सकिन्छ कि भन्ने खालका रचनाहरू अलिक बढी लेख्छु।
पक्कै पनि, पक्कै पनि सर।
सहरले हाम्रा कुरा सुनेर गाउँका लागि केही गर्छ कि भन्ने खालको सहरप्रतिको आशा पनि हुन्छ।
हजुर हजुर, पक्कै पनि एक दिन अवश्य सुन्नेछ सर। लेखिरहनु पर्यो। यस्तै हुन्छ नि, धेरैजना जुन साहित्यिक मनहरू हुनुहुन्छ उहाँहरू सबैजनाले एक अर्को एक अर्को हुँदाहुँदै धेरैले लेखेपछि पक्कै एक दिन त सुन्नेछ सहरले।
सुन्नेछ।
अनि जुन अहिले अब भर्खरै साहित्यलाई प्रेम गर्नुहुने, साहित्यलाई माया गर्नुहुने, जुन भर्खरै लेख्दै गरेका जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ लेख्दै गर्दाखेरि चाहिँ?
अब तपाईँको म पनि सिक्दै गरेको सिक्ने क्रममा छु, धेरै कुरा सिक्न बाँकी छ र नयाँ सर्जक मभन्दा पछिल्ला सर्जकहरू पनि उत्कृष्ट हुनुहुन्छ। उमेरका हिसाबले मभन्दा पछिका सर्जकहरूले पनि सशक्त लेख्नुहुन्छ। लेख्न छोड्नु हुँदैन, सकारात्मकता आउँछ, साहित्यले समाजमा सकारात्मकता फैलाउँछ।
हजुर
केही समय प्रतीक्षा गर्नुपर्छ। ए मैले लेखेको साहित्यले चाहिँ समाजलाई केही परिवर्तन गरेन भनेर नैराश्यतामा आउनु हुँदैन।
हजुर,
लेख्न नछोड्नु होला। साहित्य सिक्ने क्रम हो। साहित्य तैँले यस्तो लेख्नुपर्छ भनेर कसैले घोटेर सिकाउने कुरा होइन। आफैले शब्द समायोजन गरेर आफैले शब्द खेलाउँदै गएपछि बिग्रेका कुरा सुधार्दै साहित्य सिक्ने क्रम हो। निराश भएर लेख्न छोड्ने भन्ने चाहिँ हुँदैन। साहित्य लेखिरहनु होला। लेख्न जुन नयाँ सर्जकहरूले लेख्नलाई नआत्तिनु होला, लेख्ने क्रम जारी राख्नु होला।
पक्कै पनि जुन मान्छेलाई साहित्यमा रुचि हुन्छ अनि उसले त निरन्तरता दिनुपर्ने हुन्छ मेन त पहिलो कुरा।
हजुर
अनि जुन समाजलाई परिवर्तन गरोस्, कोही कसैलाई मन परोस् नपरोस् भन्दा पनि पहिला सुरुमा त आफ्नो लागि आत्मसन्तुष्टिको लागि लेख्नु पर्यो होइन सर?
हजुर एकदम।
अनि त्यसपछि जब निरन्तरता दिँदै गएपछि एक दिन त पक्कै राम्रो लेख्न सकिन्छ, सफल होइन्छ त्यो पनि। एकदमै राम्रो कुरा गर्नुभयो सर। अनि हजुरलाई चाहिँ जुन साहित्यमा अब यत्तिको लामो समयदेखिबाट चाहिँ हजुर लेखनमा हुनुहुन्छ, जुन हजुरलाई साहित्यप्रति रुचि भयो त्यो बेलादेखिबाट अहिलेसम्म हुन्छ नि मनपर्ने साहित्यकार चाहिँ को हुनुहुन्छ सर, नाम लिनु पर्दाखेरि?
पछिल्लो समयमा अब अग्रज सर्जकहरू हुनुहुन्छ। गजलमा म पछिल्लो ज्ञानुवाकर पौडेलका गजल अलिक धेरै सुन्ने एक जमानामा उहाँ अग्रज गुरुहरूदेखि आएर पछिल्लो समयमा अहिले प्रदीप रोदन र बाबु त्रिपाठीका गजल बढी मन पराउँछु।
हजुर हजुर हजुर,
अनि कविता चाहिँ अहिले डाक्टर नवराज लम्साल र नवराज पराजुली उहाँहरूका कविता म बढी रुचाउँछु।
उहाँको हजुर, पक्कै पनि। अब केही सुनाउनु पर्ने केही रचनाहरू?
म एउटा कविता सुनाउँछु, गद्य कविता छ।
हुन्छ सर, है हुन्छ सर।
देश देख्ने आँखाहरू, हाम्रा देश देख्ने आँखाहरू, तिम्रा आँखाले सहरलाई मात्रै देश देख्छन्। थोरै थोरै व्यङ्ग्य छ, सहर बस्नेहरूले मन नदुखाउनु होला। तिम्रा आँखाले सहरलाई मात्रै देश देख्छन्, महललाई मात्रै देश देख्छन्। महलबाट बाहिर निस्केर हेर, देश छटपटाइरहेछ गाउँतिर, नाङ्गै बालुवा चालिरहेछ खोला र बगरतिर। तिमी सुखलाई मात्रै देश देख्छौ, रमाइलो र रमझमलाई मात्रै देश देख्छन् तिम्रा आँखाहरू। दुःखको भारी बोकेर कुदिरहेको छ देश झुप्रातिर, टहरातिर, छाप्रातिर। पाँच तारे होटलको सबैभन्दा शानदार र महँगो कोठालाई मात्रै देश देख्छन् तिम्रा आँखाहरू। मनाङ र मुस्ताङका खोचहरूमा, खोटाङका भेडीगोठहरूमा हिउँले पटपटी शरीर फुटाएर च्याङ्रा र भेडा गोठाला गरिरहेको छ देश। त्यो सुखभोगी बजार र सहरलाई मात्रै देश देख्छन् तिम्रा चेप्रा आँखाहरू। तिमी पेट दुख्दा मात्रै पनि, तिमी पेट दुख्दा मात्रै पनि हेलिकप्टरलाई अस्पताल देख्छौ। गाउँमा सिटामोल खुवाउँदै स्ट्रेचरलाई सुविधा सम्पन्न अस्पताल ठानेर बाँचिरहेको छ देश। धरहरा चढेर हेर्दा देखिने भूभागलाई मात्रै देश देख्छन् तिम्रा आँखाहरू र काठमाडौँलाई मात्रै देश देख्छन् तिम्रा आँखाहरू पनि, र काठमाडौँलाई मात्रै देश देख्छन् तिम्रा आँखा पनि, काठमाडौँलाई मात्रै देश देख्छन् तिम्रा आँखा पनि। ढाकरमा भोग बोकेर कर्णालीका कुना कन्दराहरूमा पटुकीले पेट कसेर हिँडिरहेको छ देश। तिम्रा आँखाहरू सहरलाई मात्रै देश देख्छन्, बाध्यताले छटपटाइरहेकालाई लात मारेर रहरलाई मात्रै देश देख्छन् तिम्रा आँखाहरू। यस्तै यस्तै छन् तिम्रा देश देख्ने सहरिया आँखाहरू। धन्यवाद।
आहा, कस्तो वास्तविकता पनि हो सर, देशको अवस्थाबारे चित्रण गरिएको कविता सुनाउनु भयो। साँच्चै नै कस्तो उत्कृष्ट छ हजुरको लेखन, धेरै राम्रो छ सर। निरन्तरता चाहिँ दिनुहोला, लेख्न नछाड्नुहोला। पछि पछिको दिनहरूमा पनि हजुरको रचनाहरू हजुरको आवाजबाट सुन्ने अवसर मिलिरहोस् हामीलाई। हुन्छ, अरू कुनै रचनाहरू छ भने सुनौ।
हुन्छ, म एउटा गजल अर्को वाचन गर्छु।
हुन्छ सर,
गजल सुरु गरेँ मैले।
हुन्छ सर।
भारी बोक्न जेलामा तपाईँ आउनुभएको छ, जेलामा भारी बोक्न जेलामा तपाईँ आउनुभएको छ, किनबेच छैन मेलामा तपाईँ आउनुभएको छ। भारी बोक्न जेलामा तपाईँ आउनुभएको छ, किनबेच छैन मेलामा तपाईँ आउनुभएको छ। त्यही दलदलबाट बाहिर निस्कन पाएको छैन ऊ, त्यही दलदलबाट बाहिर निस्कन पाएको छैन ऊ, फेरि किन हो त्यही खेलामा तपाईँ आउनुभएको छ, फेरि किन हो त्यही खेलामा तपाईँ आउनुभएको छ। भारी बोक्न जेलामा तपाईँ आउनुभएको छ। युवा पसिना बेचेर देश खोजिरहेछन् मरुभूमिमा, युवा पसिना बेचेर देश खोजिरहेछन् मरुभूमिमा, सिङ्गो भूगोल बेच्दै ठेलामा तपाईँ आउनुभएको छ। भारी बोक्न जेलामा तपाईँ आउनुभएको छ। हेर्दा हेर्दै कसरी सकायो समयले तपाईँलाई, हेर्दा हेर्दै कसरी सकायो समयले तपाईँलाई पनि, आज गरिबहरूको भेलामा तपाईँ आउनुभएको छ। हेर्दा हेर्दै कसरी सकायो समयले तपाईँलाई पनि, आज गरिबहरूको भेलामा तपाईँ आउनुभएको छ। दिनभर हजुरको बाटो हेर्दै बसियो महफिलमा, दिनभर हजुरको बाटो हेर्दै बसियो महफिलमा, के गरौँ अब जाने बेलामा तपाईँ आउनुभएको छ। भारी बोक्न जेलामा तपाईँ आउनुभएको छ, किनबेच छैन मेलामा तपाईँ आउनुभएको छ। धन्यवाद। मैले यस्तो पढेँ।
आहा, जाने बेलामा तपाईँ आउनुभएको छ।
हजुर, दिनभर हजुरको बाटो हेर्दै बसियो महफिलमा, के गरौँ अब जाने बेलामा तपाईँ आउनुभएको छ।
तपाईँ आउनुभएको छ। ओहो, कस्तो मिठो के सर, साँच्चै नै मिठो, गजब लाग्यो सर।
हजुर, धन्यवाद।
जति सुनौ सुनिरहँ लाग्ने तपाईँको शब्दहरू उस्तै, अनि वाचन शैली पनि एकदमै एकदमै मिठो लाग्यो। जुन झन् कविता सुन्दा त झनै पनि झनै अझ मनपर्ने नै एकदम राम्रो लाग्यो।
हजुर,
वाचन शैली एकदमै साह्रै राम्रो रहेछ सर हजुरको। अनि हामीले चाहिँ हजुरको संयुक्त गजल सङ्ग्रह अवेस्ता चाहिँ कहिले पढ्न पाउँछौँ सर?
अवेस्ता बजारमा आइसकेको छ। मैले यहाँ हजुरहरूको लागि यो चाहिँ कोसेली ल्याइदिएको छु।
ओहो, मैले त कुरा मात्र गरेको थिएँ, साँच्चै नभन्दै।
होइन होइन लिनुहोस्।
ओहो, धन्यवाद सर। सबैजनाले चाहिँ हेर्नुहोला यो अवेस्ता संयुक्त गजल सङ्ग्रह। हाम्रो भुवन गाउँले सर हाम्रो आज अतिथि हुनुहुन्छ, उहाँको चाहिँ 8वटा गजल यसमा समावेश भएका छन्। आज मेरो हातमा परेको छ। विशेष धन्यवाद सर यो मायाको लागि।
धन्यवाद, आभार।
अनि हजुरहरू कोही कसैले पढ्नु भएको छैन भने पनि पढ्नुहोला अवेस्ता संयुक्त गजल सङ्ग्रह।
अवश्य
यसमा चाहिँ धेरैजना गजलकारहरूको गजल समेटिएको छ। त्यसमा हाम्रो भुवन गाउँले सर जो हामीसँगै मेरै आसपासमा हुनुहुन्छ, आज हुनुहुन्छ सँगै, उहाँको पनि जोडिएको छ। पढ्न नभुल्नुहोला अवेस्ता गजल सङ्ग्रह बजारमा आइसकेको छ सर।
हजुर, अवेस्ता गजल सङ्ग्रह बजारमा आइसकेको छ। यो एउटा संयुक्त गजल सङ्ग्रह हो। हामी 14 जनाका 98वटा गजल छन्।
14 जनाको गजलकारहरूको चाहिँ गजल समेटिएको छ भनेपछि हजुरहरू कोही पढ्न इच्छुक हुनुहुन्छ भने कमेन्टमा तल लेख्न पनि सक्नुहुनेछ है, उपलब्ध गराउनुहुनेछ हाम्रो भुवन सरले, लेख्न सक्नुहुनेछ।
यो चाहिँ सक्नुहुनेछ, सक्नुहुनेछ।
हामीलाई भन्नुहोला, जानकारी गराउनुहोला यदि पढ्न इच्छुक कोही हुनुहुन्छ भनेदेखि। यो धन्यवाद सर फेरि पनि यो मायाको लागि।
हस्, आभार।
म मजाले पढ्नेछु, अझ धेरै त यहाँ 8वटा गजलमा एउटा हजुरले यहाँबाट पनि सुनाउनु भएको छ, बाँकी गजल चाहिँ मैले यहाँबाट म आफैले पनि सुन्नेछु अनि हजुरलाई प्रतिक्रिया दिनेछु।
हजुर हजुर
अरू त प्रत्यक्ष सुन्ने अवसर मिल्यो होइन, यसरी नै प्रतिक्रिया प्रत्यक्ष दिन पाउँदा झन् धेरै खुसीको कुरा हो मेरो लागि चाहिँ।
हजुर।
अब बाँकी कुनै छुटपुट छन् सर?
म एउटा रचना सुनाउँछु अन्तिममा।
ए अन्तिममा हुन्छ, अन्तिममा एउटा सुनौ।
गाउँ छोड्नु परेकोमा पिर माने झैँ गर्दै, आँसु नआएका आँखा मिच्दै, नाक बजाएर स्वाङ पार्दै, सुक सुक गर्दै हतार हतारमा गाउँ छोडेर सहर जाने गाडी चढेकी तिमी माया, तिमी सहर पुग्यौ। दसैँमा गाउँ आएर तिहारसम्म गाउँ बस्ने फुर्सद छैन या गाउँ बस्ने चाहना छैन, म सोचिरहेको छु। तिमी सहरिया भयौ, पाखा भित्तामा बस्नै सक्दैनौ, आँखा पोल्छन् अगेनाको डिलमा बस्दा, दाउरा बालेर आगो जोर्नै नसक्ने भइछौ, तरकारीमा धुवाँ गनाउन थाल्यो रे तिमीलाई, डेरीको दही चाहेपछि ठेकीको मही र दुधमा भैँसी गनाउन थाल्यो रे तिमीलाई, बल्ल बल्ल वर्ष दिनमा गाउँ आएकी तिमी हप्ता दिन नबसी सहरतिर पस्यौ, गाउँ बोकेर सहर जाने गाडीमा बस्यौ, माया तिमी सकुशल सहर पुग्यौ। बा आमालाई काम सघाउन नसक्ने भइछौ, घाँसले हात पाछ्यौ, खुट्टामा फोकाहरू उठे, उकालो ओह्रालो हिँड्नै नसक्ने भइछौ, आमाले पकाएका इस्कुसका चानामा सहरको स्वाद आएन कि, घुर्यानको रायोको साग कालीमाटी तरकारी बजारको जस्तो हरियो देखिएन कि, गाउँ बस्नै नसक्ने भएर हतार हतार गाउँ बोकेर सहर जाने गाडी चढेकी तिमी माया तिमी सहर पुग्यौ। गाउँमा आमाले काटेको घाँसको भारी बोकेर फोटो त खिच्यौ होला, बाबैले दुःख गरेर हुर्काउनु भएको बिरुवामा चढ्यौ होला, गाउँ प्यारो छ भन्दै फोटो चाहिँ सम्प्रेषण गर्नु अनुहार पुस्तिकामा भोलिदेखि, बिहानैदेखि बेलुकासम्म दुःख लुकाउन कुद्नु भोलिबाट, दुःख लुकाउन खट्नु भोलिबाट, भोक मेट्न कुद्नु, दुःख भगाएर सुख भेट्न कुद्नु, गाउँलाई माया मारेर, जन्मिएको ठाउँलाई माया मारेर, गाउँलेहरूलाई पाखेसम्म भनेर खिल्ली उडाउन भ्याएकी तिमी सहरिया भएर घिरौलो जत्रो नाक फलाउनु भोलिबाट, सकिएन सकिएन गाउँ बस्न भन्दै सात गाउँलाई सुनाउँदै हतार हतार गाउँ बोकेर सहर जाने गाडी चढेकी तिमी माया तिमी सहर सकुशल पुग्यौ, यति खबर चाहिँ गर्न भ्याउनु यो गाउँलेलाई। धन्यवाद।
माया तिमी सहर पुग्यौ।
सहर पुग्यौ।
ओहो, कस्तो कहाँबाट आउँछ सर यस्तो शब्दहरू? तपाईँको यो वाचन शैलीले झन् मन लुट्यो कि मेरो।
यो चाहिँ परिवेश नै त्यस्तै हुँदो रहेछ। अब गाउँदेखि सहर आउने गाडी हिजो अस्तिसम्म खचाखच थिए, अब यो दसैँमा गाउँ गएर सहर फर्किनेहरू हतार हतार नै हुन्छ। अब सहर आउने एउटा अलिक व्यङ्ग्यात्मक भयो होला, त्यो फरक कुरा भयो।
हजुर
अब सहरमा आफ्नो आफ्नो व्यस्तता पनि होला त्यो त, र आउने क्रममा त्यो चाहिँ प्रत्यक्ष यो चाहिँ यथार्थ नै हो, गाउँको यथार्थ हो यो।
हजुर हजुर हजुर, पक्कै पनि। झन् विशेष त जुन हजुरको गाउँप्रतिको यो प्रेम, जति पनि रचनाहरू गाउँसँग सम्बन्धित छन् होइन, गाउँलाई समेटिएको छ, साँच्चै नै कस्तो मन लुट्यो सर।
धन्यवाद।
हजुरलाई आगामी दिनमा पनि लेखिरहनु होला, साहित्यिक यात्रा बुलन्द बन्दै जाओस्, शुभकामना छ सर।
धन्यवाद हजुरलाई।
धन्यवाद भुवन गाउँले सर। शून्यथली पोडकास्टले चाहिँ हजुरको मार्मिक मन छुने सुन्दर शब्दहरू आज सुन्ने मौका पाएँ। अनि हजुरले चाहिँ अब हामीलाई दिनुपर्ने केही सुझाव सल्लाह वा दर्शकलाई भन्नुपर्ने केही कुराहरू छ भने भन्नुहोस् न।
हुन्छ, धन्यवाद। मैले दिनुपर्ने सुझाव त्यस्तो केही छैन, हजुरहरूको प्रयास राम्रो छ र म कुना कन्दाराको मान्छेलाई शून्यथली प्रकाशले यो उत्साहमा एक खुड्किलो थप्न जुन साथ दिनुभयो हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र शून्यथली एकदम उत्कृष्ट उचाइमा पुग्नेछ र पुगोस् भन्ने शुभकामना छ र श्रोता दर्शकहरूलाई साहित्यको एक यात्रामा साहित्य सुनिदिनुहुनेछ र सुझावहरू दिनुहुनेछ भन्ने आशा छ। धन्यवाद।
हस्, धन्यवाद सर। यस शून्यथली मार्फत रचनाहरूलाई अझै ठुलो फराकिलो ठाउँसम्म पुगोस् भन्ने उद्देश्यले चाहिँ आज हामी भुवन गाउँले सरसँग उहाँको लेखन यात्रा, जीवन र रचनाभित्र हरायौँ। अबको फेरि नयाँ एपिसोडमा हामी नयाँ साहित्यिक मनसँग जोडिने नै छौँ। तबसम्मलाई हजुरहरूले यो एपिसोड के कस्तो लाग्यो सुनेर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।